कहिलेकाहीँ जीवनमा यस्ता यात्राहरू पनि हुन्छन् जहाँ गन्तव्यभन्दा बाटोले धेरै कुरा सिकाउँछ, जहाँ पाइला पाइलामा पसिना बग्छ, तर मनभित्र विश्वास झन गहिरो हुँदै जान्छ। आज म तपाईँलाई त्यस्तै एउटा यात्रामा लिएर जाँदैछु। बाँकेको नरैनापुर चुरे पहाडको काख र त्यही पहाडको चुचुरोमा विराजमान सन्तानेश्वर महादेव। बिहान हामी नेपालगञ्जबाट निकै उत्साहका साथ एउटा विशेष यात्रामा निस्किएका छौँ। आजको गन्तव्य सन्तानेश्वर महादेव मन्दिरसम्मको हो। यो मन्दिरको बारेमा सुनिएको धेरै थियो, तर देखेको कहिल्यै थिएन। आज आफ्नै आँखाले हेर्ने दिन आएको छ। हामी नेपालगञ्जबाट 1 घन्टा गाडीको यात्रा गरेर नरैनापुर गाउँपालिका वडा नम्बर 6 स्थित कुहलामा सबैजनालाई पर्खियौँ। त्यहाँ पुग्दा थुप्रै दर्शालु भक्तजनहरू पुगिसक्नु भएको थियो। हामी अहिले कुहलामा छौँ र यहाँको दृश्य साँच्चीकै शब्दले बयान गर्न सकिँदैन। जताततै मानिसहरू छन्। कसैको हातमा त्रिशूल छ, कसैको हातमा डमरू, कसैले रुद्राक्ष लगाउनु भएको छ। बाजागाजामा भजनमा नाच्दै रमाउँदै सन्तानेश्वरको यात्रा तय गर्नलाई उत्सुक हुनुहुन्छ। अब हाम्रो वास्तविक यात्रा सुरु भएको छ। यो उकालो, ढुङ्गे बाटो, जङ्गल र अगाडि देखिने लामो यात्रुहरूको लस्कर। सुरुमा लाग्यो सायद सजिलो नहोला। केही मिनटमै शरीरले भन्न थाल्यो, यो यात्रा सजिलो छैन। सास तीव्र हुँदै गइरहेको छ, पसिनाले कपडा भिजिरहेको छ, तर कसैले हार मानेको छैन, किनकि सबैको मनमा एउटै विश्वास छ, भजन कीर्तन जसले थकान बिर्सायो। यात्राभरि कसैले भजन सुरु गरे, अर्को समूहले ताली बजायो। केही बेरमै सयौं मानिसहरू एउटै स्वरमा गाउन थाले अनि अचम्म अहिलेसम्म महसुस भएको थकान बिस्तारै हराउन थाल्यो।
आज हामी पदयात्रामा छौँ। यो पदयात्रा हो हाम्रो सन्तानेश्वर मन्दिरसम्म। हामी 2 घन्टा भइसक्यो हामी हिँडिरहेको। यहाँ थुप्रै दर्शालु भक्तजनहरू हिँडिरहनु भएको छ। उता पारी देखिरहनु भएको छ नि त्यो सिँढी, हामी त्यो पुरै सिँढी हामी चाहिँ हिँडेर जानुपर्नेछ।
कसैले नाच्दै हिँडिरहनु भएको छ, कसैले हाँस्दै, कसैले वृद्ध बाबु आमाको हात समातेर उकालो चढाइरहनु भएको छ। यो दृश्य हेर्दा मनै रमायो। विश्वासले मानिसलाई कति शक्तिशाली बनाउँदो रहेछ। प्रकृतिको बीचमा चुरेको जङ्गल, चिसो हावा, चराहरूको मधुर आवाज, सूर्यको किरण रुखका पात बीचबाट छिर्दै गरेको दृश्य, यस्तो लाग्छ प्रकृतिले पनि भगवानको स्वागत गरिरहेकी छिन्। म धेरै ठाउँ पुगेकी छु, तर आजको यो वातावरण अलि फरक लागिरहेको छ। सायद आस्था मिसिएको प्रकृतिको सौन्दर्य नै फरक हुँदो रहेछ।
मेरो दुरुपता गौतम।
कहाँदेखि आउनुभयो?
म धम्बोजी वार्ड नम्बर 1। म योग समितिको आजीवन सदस्य पनि हो, प्रशिक्षक पनि हो, 56औं केन्द्रको संयोजक पनि हो। यो धेरै पहिलादेखिबाट मेरो चाहना थियो बाबाथिम गएर दर्शन गरेर आउने भन्ने, तर जुरेको थिएन। आज हामीलाई जुराइदिनु भयो, आएर दर्शन पनि गऱ्यौँ, तर अति राम्रो छ।
म रुद्रमणि नेउपाने, अधिवक्ता।
हजुर चाहिँ कहाँदेखि आउनुभएको नि?
म कोलपुरदेखि आएको।
कोलपुरदेखि आउनुभएको।
हजुर,
यहाँको पहिलोचोटि हो कि?
मेरो पहिलोचोटि हो यहाँ आएको।
कस्तो लाग्यो तपाईँलाई?
यो सरस्वती हेर्दाखेरि हिन्दू धर्मावलम्बी मान्नेहरू एकपटक पुग्नै पर्ने ठाउँ हो। किनभने चाहिँ अब अलिकता आउँदा बाटोको असहजता होला, तैपनि विगतको भन्दा मैले सोध्ने अनुसार अहिले धेरै राम्रो अवस्था भइसकेको छ। यहाँको मनोरम दृश्य र यो आस्थाको केन्द्रबिन्दु जुन छ नि, त्यो कारणले गर्दाखेरि पनि यहाँ हिन्दू धर्म मान्नेहरू कमसेकम एकपटक आउनै पर्ने स्थान हो।
हिँड्दा हिँड्दा यो सास पनि फुलिसकेको छ। फाइनली हामी सन्तानेश्वर मन्दिरमा आइसक्यौँ। तपाईँ देख्न सक्नुहुन्छ पृष्ठभूमिमा देखिएको यो मन्दिर सन्तानेश्वर मन्दिर हो र यहाँनिर प्रवेशद्वार बनाइएको छ। श्री सन्तानेश्वर महादेवको जय लेखिएको छ र हामी पनि जय भन्न चाहन्छौँ।
करिब 2 घन्टाको कठिन पैदल यात्रापछि अचानक पहाडको टुप्पोमा भगवान सन्तानेश्वर महादेवको मन्दिर देखियो। त्यो क्षण शब्दभन्दा धेरै आँखा बोलिरहेका थिए।
लामो समयदेखिको प्रतीक्षा सन्तानेश्वर मन्दिर आएर दर्शन गर्ने र तपाईँहरूलाई पनि सन्तानेश्वर मन्दिर दर्शन गराउने यो इच्छा भने अब पुरा भएको छ। हामी अब तपाईँलाई पूजापाठहरू नै देखाउनेछौँ।
कसैले हात जोड्नुभयो, कसैले आँखा बन्द गर्नुभयो, कसैले अनुहारमा आँसु थियो, कसैको अनुहारमा मुस्कान। र मेरो मनमा एउटै कुरा आयो, कहिलेकाहीँ गन्तव्यमा पुग्न कठिन हुनु नै यसको सुन्दरता रहेछ। किन विशेष छ त यो मन्दिर? यो केवल एउटा मन्दिर होइन, यो विश्वासको केन्द्र हो। स्थानीय धार्मिक मान्यता अनुसार सच्चा मनले यहाँ पूजा गरेमा सन्तान प्राप्ति हुन्छ, मनोकामना पूरा हुन्छ, परिवारमा सुख शान्ति आउँछ भन्ने विश्वास छ। यही विश्वासले बाँके, बर्दिया, दाङ, सुर्खेत र भारतका बहराइच, श्रावस्ती, बलरामपुर लगायतका क्षेत्रबाट पनि हरेक वर्ष हजारौं श्रद्धालु यहाँ आइपुग्छन्। कुनै समय सुनसान रहने यो मन्दिरमा अहिले वार्षिक 20 देखि 30 हजारसम्म नेपाली र भारतीय भक्तजन आउने गरेका छन्। सडक विस्तार, स्थानीय पहल र बढ्दो धार्मिक पर्यटनले यस क्षेत्रलाई नयाँ पहिचान दिएको छ। माथिबाट देखिएको संसार मन्दिरको परिसरबाट तल हेर्दा पुरै नरैनापुर, राप्तीसुनारी, हरिया खेतहरू, चुरेका डाँडाहरू सबै एउटै चित्र जस्तै लाग्छ। यति सुन्दर दृश्य सायद क्यामेराले पनि पुरै न्याय गर्न सक्दैन। त्यो अनुभव, त्यो हावा, त्यो शान्ति त्यहाँ मात्र महसुस गर्न सकिन्छ। फर्किने बेला अचम्म लाग्यो, आउँदा शरीर थाकेको थियो। स्थानीय धार्मिक विश्वास अनुसार सच्चा मनले यहाँ पूजा गरेमा सन्तान प्राप्ति, पारिवारिक सुख शान्ति तथा मनोकामना पूरा हुन्छ भन्ने विश्वास छ। यही आस्थाले धेरैको मन जितेको छ। नरैनापुर गाउँपालिकाका अध्यक्ष मोहम्मद इस्तियाक शाहले मन्दिरलाई धार्मिक पर्यटनको प्रमुख गन्तव्यका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब नेक्स्ट इयर मैले यहाँ टेन्डर गराएको थियो 80 लाखको चाहिँ। अब यो साल हामीसँग बजेटै यति छैन, लेकिन तैपनि कहीँ न कहीँ थोरै 10-20 लाख जति हुनसक्छ गर्छु। म झुटो कुरा पनि गर्दैन, लेकिन यो सरकारले पैसा आएपछि म यहाँको लागि एकदम राम्रोभन्दा राम्रो बनाउन सक्छु यहाँ।
मन्दिरका पुजारी योगानन्द गिरीले यो अहिलेसम्मकै सबैभन्दा ठूलो धार्मिक पदयात्रा भएको बताउनुभयो। नाट्टा बाँके च्याप्टरका संस्थापक अध्यक्ष श्रीराम सिग्देलले यस्ता धार्मिक यात्राले शान्ति, सद्भाव, धार्मिक सहिष्णुता र पर्यटन प्रवर्धनमा ठूलो योगदान पुर्याउने धारणा राख्नुभयो।
आज हाम्रो जुन यो आवागमन भएको छ, अहिले मैले बाबाजीलाई भित्र भेट्न गइरहँदाखेरि म फलानु बाबा भनेर भने, उहाँले के भन्नुभयो भने, बाबु यो सन्तानेश्वरमा पहिलो यति ठुलो भण्डारा लागेको पहिलो दिन हो, यति ठुलो भण्डारा लागेको पहिलो दिन हो भनेर भन्नुभयो। यो भण्डारा, यस्ता खालका भण्डारा अब कन्टिन्यू रहन्, कन्टिन्यू भक्तजनहरू आइरहन्, होइन। हामीले आफ्नो ठाउँबाट आज जति पनि भिडियो बनाएका छौँ यसलाई देश विदेशमा पुर्याउने प्रयत्न गरौँ र सबैको भलो होस्, सबैको राम्रो होस् र छिटोभन्दा छिटो हामीले हाम्रो तर्फबाट चाहिँ केबल कारको माग गरौँला। अध्यक्षज्यूले पनि अफिसियली त्यो कुरा गर्नुहोला। यति भन्दै यो धार्मिक पर्यटकीय दृष्टिकोणले पनि साह्रै महत्त्वपूर्ण छ। बाँकी हामीलाई फर्कनु छ। म अर्को नाम यहाँ उच्चारण गर्न चाहन्छु। आज हामीलाई यहाँसम्म ल्याउनका लागि नरैनापुर गाउँपालिकाले बस पठाएको थियो, सनबेम स्कुलले गाडी पठाएको थियो, होटल पौवाले गाडी पठाएको थियो, सिद्धार्थ होटलले पनि गाडी पठाएको थियो। हामीलाई चाहिएन भने हामीले फर्काइदियो। त्यस्तै गरेर अर्को एउटा भेरी बस समितिले पनि एउटा बस दिएको थियो, होइन। सँगसँगै अरू एबिसी गोल्डन स्कुलले पनि पठाएको छ, सायद भजन समूह त्यसैमा आउनु भएको छ। यो सन्तानेश्वर मेरो नामले दिनुभएको होइन, उहाँहरूले सन्तानेश्वर बाबाको नामले, सन्तानेश्वर मन्दिरको नाममा हामी दर्शन गर्न जाँदैछौँ भनेपछि हामीहरूको एउटा प्रयासमा उहाँहरूले पनि एउटा इँटा थप्नु भएको।
दर्शनपछि सबै भक्तजनहरूले सामूहिक प्रार्थना गर्नुभयो। त्यसपछि विशाल भण्डारामा प्रसाद ग्रहण गरियो। कुनै जात छैन, कुनै धर्म छैन, कुनै पद छैन, सबै एउटै लाइनमा बसेर प्रसाद ग्रहण गरिरहेका छन्। यही दृश्यले हाम्रो समाजको वास्तविक सुन्दरता देखाउँछ। फर्कदा मन हलुका भएको थियो। फेरि भजन सुरु भयो, फेरि ताली बज्यो, फेरि नाच सुरु भयो। हामी पनि हाँस्दै गाउँदै त्यही 2 घन्टाको बाटो फर्कियौँ। त्यति बेला मलाई लाग्यो, हामी केवल पहाडबाट तल झरिरहेका थिएनौँ, हामीसँग एउटा सुन्दर अनुभूति पनि लिएर फर्किरहेका थियौँ। आज मैले सन्तानेश्वर महादेवबाट एउटा कुरा सिकेँ, भगवानसम्म पुग्ने बाटो सधैँ उकालो हुन्छ। त्यहाँ पसिना हुन्छ, सास फुल्छ, खुट्टा दुख्छ र अन्तिममा पुगेर प्राप्त हुने भनेको शान्ति, त्यो आनन्द, त्यो आत्मिक सन्तुष्टि, त्यसको कुनै तुलना हुँदैन। यदि तपाईँ बाँके आउँदै हुनुहुन्छ वा नेपालको कुनै कुनाबाट नयाँ धार्मिक गन्तव्य खोजिरहनु भएको छ भने जीवनमा एकपटक सन्तानेश्वर महादेवको यात्रा अवश्य गर्नुहोस्। सायद तपाईँ पनि फर्कदा भन्नुहुनेछ, शरीर थाक्यो तर मन भने पहिलेभन्दा धेरै हलुका भयो।